सुन।
दोकान
आर्मी
तिनवटा रहेछ
पानी दिएको पानी यहाँ आर्मी।
तिनवटा रहेछ।
बनाएछ, यस्तो राम्रो
रामजी फुवाजुलाई एउटा राम्रो एउटा मिठो अनुभव भयो। यो चाहिँ अब यो अहिले दुःख भए पनि अब पछि विगतमा 4-5 वर्षपछि 10 वर्षपछि यस्तो एउटा मेमोरेबल हुन्छ, अरे यस्तो भएको थियो भन्ने हुन्छ क्या।
होइन।
यो रेस्टुरेन्ट पुरा चाहिँ हेर्नु है, क्वालिटी रिसोर्ट बनायो बोर्ड यस्तो बिचमा आज सबै हिजो भागेको अरे यहाँ
हजुर, यो यहाँको सबै भएको है।
हो,
सबै डुबेको नि यो।
ल अब के गर्नु, अब काठमाडौँ हिँडेको मान्छे फेरि फर्केर जानुपर्ने भयो, अब पूर्वै जानुपर्ने होइन, पूर्व होइन त
यहाँ गेस्टहरू सबै भागेको अरे।
अब त्यो पूर्व फेरि ब्याक
जाने, फेरि ब्याक। अब कति रमाइलो हो। भोलिको फ्लाइट छ 12 बजीको।
भोलि फ्लाइट नभएको भए हामी त एक हप्ता यसै गर्थ्यौँ।
अब एक हप्ता यही गर्थ्यौँ, ओहोर दोहोर गर्थ्यौँ। भोलिको फ्लाइटले गर्दा यस्तो भयो। यो चाहिँ सिन्धुलीको बाटो।
हो,
अब हिजो यही बाटो आइयो, आज त्यही बाटो फर्किनु पर्यो।
ठ्याक्कै 12 घन्टापछि 24 घन्टापछि फर्किँदैछ।
यस्तो बिजोक, रातभरि निन्द्रा लागेन, निन्द्रा सुतेन।
24 घन्टापछि हिजो हामी कोसी हेर्नु न कत्रो छ।
अब कोसी यत्रो भएछ हो, अब हेरौँ न कोसी यत्रो भएछ। आम्मामामामामामा, अनि ऊ गाउँैमा पसेछ।
कहाँ पसिसकेको छ त?
अब भयो त यसरी
अरूलाई युट्युबमा हेऱ्यो नि त धन्न हामीलाई।
होइन, हामीलाई पनि कुनै दिन हेर्नु सम्भावना हुन्छ यस्तो भने। अरूलाई मात्रै हेरेर भएन, हामीलाई पनि कुनै दिन हेर्ने।
किशोर बुवाले भए चाक बटारी बटारी फोटो खिच्छ, भिडियो खिच्छ।
जे होस् बाँचियो। अब यो किनारै किनार जाउँ। अब तपाईँ हामी कहाँ सेफ प्लेसमा पुग्ने, अनि बसिन्छ
होइन, हामी मलेस झरेपछि सेपरेट भयो, सेफ भयो।
होला।
ए अन्त तिम्रो फेरि कोही आउँदैन अनि ढुक्क
होइन होइन आफ्नै रुटमा
यो भिडियो नहेर है, हाम्रो बुवाजुको भिडियो नहेर कुरा गर्छ।
त्यही भएर भिडियो हेर्दाखेरि उता आफै भिडियो बनिन्छ क्या फेरि। त्यही भएर बिजोक नै हो, बिजोक बिजोक। आज एक निन्द्रा सुतिएन हो गाँठे, त्यो निन्द्रा लागेन माथिबाट, किनभने यहाँको ग्राउन्डको स्थिति के हो भन्ने चाहिँ बुझिएन, राति आएको अब थाहा भएन। त्यही भएर अब बाटो बन्द गर्दैछ जस्तो छ।
पुलिसहरू बाटो पठाउनु पठाउनु छ
यहाँ पुलिसहरू बसिरहेछ, ऊ के भन्दैछन् अब के हो।
पहिरो आएछ क्या।
ल ढुङ्गा झरेको कि पहिरो कहाँ जाने भनेर जानु नदेला जस्तो छ त यहाँ त।
ढुङ्गा
ल
हामी फर्क्यौँ सर।
हामी त फर्केको सर।
हजुर छ पिउने पानी अरू पनि यहाँ सर्ट पनि लिनु त, यो पनि लिनु, यो पनि लिनुहोस्, यो धन्यवाद।
हजुर, उहाँहरूले चाहिँ यहाँ बाटो सफा गर्दै हुनुहुन्छ रहेछ हाम्रो अफिसर्सहरूले।
जाउँ जाउँ।
गाडो होइन त्यो छिर्दैन, गाडो बिचैमा छ पुरै।
ढुङ्गो झरेको सर, ढुङ्गो झरेको
ढुङ्गा सब झर्नु झऱ्यो, यत्रो ढुङ्गा झरेको
ए यस्तो ढुङ्गाहरू झऱ्यो यहाँ, बिजोग छ। हेरौँ त, ए हाम्रो प्रहरी सुरक्षाकर्मीहरूले चाहिँ साफसफाइ गर्दै हुनुहुन्छ।
होइन भिर
अब यो यस्तो चाहिँ नि यो सिसा किन के को लागि राखेको अरे हेम सर?
यो चाहिँ यसको मान्छे भन्दै त मभन्दा
यसको बारेमा चाहिँ म दुई शब्द टुङ्गाउँछु।
लु त,
यो एउटा हाम्रो खाँडदेवी भन्ने एउटा हाम्रो यो ऐना राख्दाखेरि दशा गर्दा जान्छ, दुर्घटना हुँदैन, सोचेको गन्तव्यमा हामी पुगिन्छ भनेर चाहिँ एउटा हाम्रो मान्यता छ है।
यसैले गर्दा यो राखेको, जसले पनि राख्छ यहाँ है, हामी चाहिँ राख्नु पाइएन यहाँनिर।
यो राखेको ऐना राखेको यो जसले पनि राख्न सक्नुहुन्छ। यो चाहिँ हामीसँग चाहिँ ऐना नभएको कारणले गर्दाखेरि अब विशेष गरी म अलिकति यो धर्म सम्बन्धी यस्तो सम्बन्धी अलिक म कमै उयो राख्छु, तर प्रायः मेरो श्रीमतीहरू मेरो परिवारको मान्छेहरू राख्छन्, मजाले राख्छन्।
मैले पनि राखेको।
हजुर,
यो चाहिँ बुढा सभामा नाम लेखे जस्तै हो हजुर, यो चाहिँ हो, यो पनि त्यस्तै हो।
बाँसको उसमा नाम लेखे जस्तो त्यहाँ त मैले पनि लेखेको थिएँ।
आफ्नै नाम लेख्नुभयो कि?
अब कहाँ बिल तिरिनु? ओहो लु हेर्नु त ढुङ्गा, लु
भाग्यलाई छिटो, भाग्यलाई
झर्दैछ होला है, ऊ झर्दैछ, भाग्नु छिटो।
ओ झरे, भाग भाग झरे
आमामामा झर्दै नै छ।
झरे झट।
फेरि कति डेन्जर हो गाँठे, झर्दै नै छ।
हेर्नु त जुङ्गा सुङ्गा अनि
फेरि झर्दै भयो।
ल अब है
डढेर जस्तै कालो घरि सरी सब छैन खोलेर पट्टुमा चप्पलमा हिँडिरहेको छु।
यो भिडियो बनाउँदै गर्दाखेरि किशोर फुवाजुलाई धेरै सम्झेको छु। यो भिडियो चाहिँ छैन किशोर फुवाजु मार्फत पुगोस्, मेरो धेरै धेरै सम्झना त्यो छ। ल
लु हजुर, अब यस्तै छ।
यस्तै छ। अब फेरि हामी उकालो चढ्यो हेर्नुहोस्।
उकालोले खत्तम बनायो, यहाँको बाटै गइसक्यो।
होइन अब त
हामी लक्की भइएछ है बरु, हाम्रो बाटो यस्तो भइसकेको छ। ल
पहिरो आएछ खोलाले
खोला लेदो लेदो
यो पुरै हिलो लिएछ नि यो बाटोमा लेदो।
लेदो आएछ, जान्छ जान्छ होला।
जान्छ
अब हेरौँ,
लेदो। ऊ यहाँ त पुरो बाटो तानेछ भाउजू अन्त।
यो बेला त मुख पनि मुख छाड्नु
ए लु हेर्नु न, नै झारिसकेछ त, ऊ बाँध नै झरेको त। लु हेरौँ न,
पोहोर पनि यो त भेटेको नि त यहाँ जस्तो छ, यहाँ पानी सबै चिज भेटिजान्छ।
ए ठक्कै कर्नरमा भएछ नि त,
यो पानी चाहिँ बोकेर कहाँ खाने हो? हेर्नुहोस् हजुर, टाढो पनि भालु खोला छ।
ठक्कै भएछ। बाँचिन्छ त यसरी, यो घरकै छेउमा पुगेको छ। कसरी अब बाँचेर आएपछि जुस खानै पऱ्यो। यहाँ जुस बन्दैछ, फ्रेस जुस हाम्रो बहिनीले बनाउँदै हुनुहुन्छ। लोकल जुस हुँदैछ।
ओइ आऊ यहाँ जुस खानु, आऊ जुस खानु।
बिरे नुन लगाएपछि यो दामी हुन्छ होला। बल्ल बल्ल ल अब चाहिँ मोटामोटी सेभ भयो होला। सिन्धुली बजार आइपुग्यौँ र यहाँ एकछिन बसेर अप टु डेट।
ल अहिले तत्काल हाम्रो अपडेट छ अहिले सिन्धुलीको। हामी भन्जा खर्कमा छौँ।
ल
यहाँदेखि हाम्रो लगभग 10-12 किलोमिटर चाहिँ छ विमान भन्ने।
कहाँ पुग्नुको लागि भन्नुभयो?
यो विमान भनेको चाहिँ हाम्रो उदयपुर जाने कि विराटनगर जाने कि जनकपुर जाने, त्यो त्यहाँ ठ्याक्क विमान भन्ने चाहिँ हाम्रो दोमान हो।
ए त्यहाँसम्म, हजुर।
त्यहाँदेखि चाहिँ अब हाम्रो गन्तव्य स्थान थाहा हुन्छ, विराटनगर जाने कि त्यहाँनिर जनकपुर जाने।
ओके हजुर।
यहाँदेखि ठ्याक्क ओह्रालो चाहिँ ठ्याक्कै भेट भइहाल्छ।
भनेपछि अब हामी जाने चाहिँ त्यहाँसम्म।
हामी यहाँबाट एकदम सुरक्षित छौँ, यहाँबाट केही त्यस्तो छैन, कोसी सोसी केही परिरहन छैन अहिलेसम्म।
ल ल खुसीको कुरा।
धन्यवाद सबैलाई समाजको लागि।
हस् हस् हस्। के भन्नु, दोकान पनि सुरु भयो।
फ्रेस छ, फ्रेस छ, आउनुहोस् ल, आउनुहोस्, जुना जुना सिन्धुलीको जुना, ल हजुर आउनुहोस्, एकदम राम्रो रसिलो।
ओ गढी डाँडा भनेर छ, निकै राम्रो बनाएको रहेछ यहाँ। यहाँ आइपुग्नु र एकछिन हामी आराम गर्ने, बल्ल खुसी लागेको छ। र यहाँनिर हामी आएर एकछिन बस्ने भनेर चाहिँ यहाँ रोकेका छौँ। र अब यस्तो राम्रो बनाएको रहेछ यहाँ, यसो बनाएको रहेछ है, सबै राम्रो बनाएको रहेछ। अब यहाँदेखि ल यस्तो बनाएछ, यस्तो राम्रो छ यहाँदेखि। ए
काठमाडौँबाट
काठमाडौँभित्र पस्नै दिँदैन।
अरे हामीभन्दा पहिला आइपुग्नु भएछ त यहाँ। त्यो त हामी खाजा खान थाल्यौँ त, धेरै ढिलो भएछ। ल त्यो राम्रो रहेछ यहाँ। यो भेडाटार जस्तो छ हौ, झन् झनै भेडाटार जस्तो देखिँदो रहेछ यो ठाउँ। यहाँ बस्ने ठाउँहरू होला सायद मेरो विचारमा। एकदम रमाइलो छ यहाँ चाहिँ, रमाइलो छ। बल्ल आइपुग्यो यहाँ। यहाँ यस्तो छ यो।
फेरि
हाम्रो भदैको जाल छ यहाँ खतरा।
कुशल गोवाजेर मेरो फोटो खिच्दै त।
आइपुग्यो यहाँ, अब चाहिँ क्लियर भयो, बल्ल क्लियर भयो। 2 दिन भयो ननुहाएको, पहिरोले छेकेर ट्र्यापमा पारेर यस्तो बिजोग बनायो काठमाडौँ जानु पनि। 3-4 दिन नखोल्ने भएपछि हामी फर्केर आयौँ र यहाँ बल्ल अब चाहिँ क्लियर भयो है। ल यहाँनिर हामी सबै यहाँ भइरहेछ फोटोग्राफ हाम्रो साथीहरूको।
फ्लाइट खुलिसकेछ त।
फ्लाइट खुल्यो अरे, दामी भइगयो त त्यसो
खुल्यो अरे, खुल्यो अरे फ्लाइट, तर उडेको चाहिँ छैन।
भए टिकट पाइन्छ होला।
गर्छ होला।
ओके दामी भयो।
आर्मी
तिनवटा रहेछ नि।
भर्खर आएर रहेछ नि।
भर्खर पहिरो गएछ, यहाँ बाटो छेकेर यस्तो बिजोग छ है।
हाम्रो यत्रो ठुलो आएको हेर्नु है, फेरि
यसो रुखहरू यत्रो आएछ है, बिजोग छ।
सलाम यार।
यत्रो आयो हेर्नु खोज्नु आमामा।
यहाँ हाम्रो सेक्युरिटीहरूले हेरिरहेछ, काम गरिरहेछ बिचराहरू।
पानी पर्दा फेरि
सलाम। फेरि पानी दिएको, पानी यहाँ पर्ने छैन।
पानी छैन छैन छैन।
फुल छैन, फुल छैन,
छ नि, खालीको छैन, उतै बोकिराख्नुपर्छ पानी।
अहिले उता दिएको सिन्धुलीमै,
यो पानी पनि छैन बिचराहरू।
यस्तो छिर्ने ठाउँै छैन।
पानी बोको भनेको त अघि
यस्तो छ बाटो
सिन्धुलीमा अघि उता दिएको त अघि
भत्केर बिजोग छ।
के को पानी त्यो पछि उमा किनेको पानी खोइ त सिम माथि डाँडामा।
यहाँ छ, आधी छ हो रे।
यस्तो छ हाम्रो बाटो, यस्तो छ कन्डिसन हाम्रो
त्यो गाडी कस्तो गइरहेको छ गाडीहरू चाहिँ।
बाटो। ल यो दुःखको यात्रा यहाँ चाहिँ नै आएर अन्त भयो हजुर। अब यति भए पछाडि सायद काठमाडौँ पुग्नु पाइयो भने त्यहाँदेखि बाँकी कुरा चाहिँ हुन्छ होला। त्यसैले खुसी मान्नुपर्छ यहाँसम्म आराम साथ नै अब आइपुग्यो भन्दा पनि जिउ बाँच्यो भनौँ न, अति दुःखले आइपुग्यो।
यति डेन्जर ठाउँहरू चाहिँ पार गर्दै आयो कि 2 दिनसम्म चाहिँ बाढी पहिरोले छेकेर बसाइ बडो कष्टकर अनि खतराजनक बसियो। आज लक्किली यहाँसम्म चाहिँ आइपुग्यो। अब आशा छ राम्रैसँग काठमाडौँसम्मको यात्रा हुन्छ होला। हेरौँ एयरपोर्टको सिचुएसन। यहाँनिर प्लेन चाहिँ भर्खर आइसकेको छ, तर एयरपोर्टको हालत यस्तो छ, सबै फटिङ भएर केही छैन है। मान्छे चाहिँ हैरान भएको छ, यो कसरी जाने हो, यस्तो छ कन्डिसन। यो जनकपुर टु काठमाडौँको फ्लाइट हो, तर कन्डिसन चाहिँ यस्तो छ।